मधेस प्रदेशका राजनीतिक दलहरुले नयाँ सरकार नेतृत्वमा आज दाबी पेश गर्दैछन्। आज साँझ 5 बजेसम्म सरकारमा दाबी पेश गर्ने समयसीमा तोकिएको छ। दाबी प्रस्तुत गर्नुअघि एमाले बाहेकका सात दलीय गठबन्धनका नेताहरू आन्तरिक छलफलमा रहेका छन्। सात दलले मुख्यमन्त्रीमा नेपाली कंग्रेसका कृष्णप्रसाद यादवलाई अघि सार्ने तयारी गरेका छन्। यद्यपि यसको औपचारिक घोषणा भने आज हुनेछ। आज दिउँसो 2 बजे प्रदेश प्रमुख समक्ष सात दलले मुख्यमन्त्रीमा दाबी पेश गर्नेछन्। सात दलमा कुनै किसिमले विवाद नरहेको र सात दलले सहमतिमै नेतृत्वको टुङ्गो लगाएको नेताहरूको दाबी छ। सात दलीय गठबन्धनको भावना अनुसारै सरकार गठन हुने र मुख्यमन्त्रीको शपथसँगै एकैपटक सबै दलबाट मन्त्रीको शपथ हुने दाबी समेत नेताहरूको छ। मधेस प्रदेशमा सात दलमा 74 सांसद छन्। सात दलमा नेपाली कंग्रेस, जसपा नेपाल, नेकपा माओवादी केन्द्र, जनमत पार्टी, नेकपा एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी रहेका छन्।